नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
ए तीजका खाजा मिठा पोलेका चामले, तीजका खाजा मिठा पोलेका चामले, नरौ भनी लिन आउला भन्ते मामाले, नरौ भनी लिन आउला भन्ते मामाले। अचाल फेरि के भयो, पहिला पहिला हाम्रो बाला त्यस्तो गाइन्थ्यो, हे मेरा बा कति मोटी हो नि यहाँ, धन्न कुर्ती यहाँ अटाइरहेछ, ठ्याक्कै मोटो त त्यो पहिला किताबमा भकारी भएमा यिनीहरूको फोटो लगाएर राखिदियो हुन्छ। ए ओ एउटा तिज अघि छ के, ए दिदी, ए मेरी दिदी मटाइ छौ जाति विधि, मेरी दिदी मटाइ छौ जाति विधि, मेरी दिदी मटाइ छौ जाति विधि। ए ऊ बेलामा भेट हुँदा त तिमी के कहिले भेट भएको बिर्स्यौ नै? ए ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, के खुवाउँछन् र बुढाले, ए भात खाएर त होइन, के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले। मेरा बा तपाईँ हो उहाँको श्रीमान, के हो त बुढेसकालमा पनि लान्छन् नै गरेर त्यहीँ कोखैमा बस्ने, अलि भर्खरको भए त ल ठिकै हो, आँखा लाउला नि भएन, दाँत फुक्लेर फलक्कै भएको छ आफ्नो, अलिक कुरेर भयो। तर बुढाबुढीको माया हो, I love you यार। मेरा बा मान्छे त गाडी खै हाम्रो बद्री पङ्गानी खै खै जानुभयो, खै कता जानुभयो? जमुना राणा कति गाउँ राणा, मेरा बा ऋतु थापा, भोलि खाना पाइन्न, आज फेरि यहाँ पाइएछ सकेको नाप, यता घर परेछ फेरि। सन्चै हुनुहुन्छ? यसरी ढोक गर्नुहोस् न, म पनि त तपाईँको के पर्छु अरे, चिन्नु भएन र? ए दाँत फुक्लेछन् अहिले त। ए मोटी थियो स्याउ जस्ता थिए गाला, ऊ बेला के ए बुढी भइछौ छुटे चन हाडसाला, भिरमा नजाऊ कले तान्छ र, ए पैसा छँदै जाम भन्दा मानिनौ, दाँत फुक्ले छन् कले लान्छ र। हो कि होइन? अब रमाइलो गर्ने होला। ए रिन्टु आऊ, तिम्रो बिहा भएको थियो के पाऊ? ए होइन के तिम्रो त, आऊ आऊ ट्याक्कै त मेरा ए के भयो यहाँको कपडा कसले दियो? मेरी आमा ल आऊ, तिमीहरूमा दोहोरी खेल्नु खेल्ने हो? अहिले त बुढाले सक्दैन, बुढा त उही के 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 भनेको थियो। ल अब मलाई फर्काऊ फर्काऊ आऊ। हुन त बुढैसित खेल्नु पर्छ है क्या दोहोरी त? बुढासित मिचिएको खेल्दैन हो र? मेरी बोय मोइन लिएर तयार पारेर अहिले खेल्ने, हामी त यता दौतरीहरू खेल्ने हो त। ए कता छन् मेरो दौतरी? ए यहाँमा हुनुहुन्छ चिन्नु ढोगे मेरा। ए घुम्दै आइयो ए भिन्यौ बल्ल जोडी भेटियो मनको तिर्खा मेटियो, घुम्दै आइयो ए भिन्यौ बल्ल जोडी भेटियो मनको तिर्खा मेटियो। नाच्नु नि ल, यति भन्दै अब लामो कुरा गर्न हुन्न। ओके काम here. ए जे होस्, बिहान मुख धुँदा निदो नआउने मान्छे उहाँ पनि होइन, यहाँ सन्धुने कि यहाँ सन्धुने निदै हुन्न नि त। Okay, how are you?
Very fine, thank you.
के अरे के फाइन अरे? यस्तो बोल्दाखेरि यस्तो गर्नु त रहेछ, साना सानो खाने मान्छे रहेछ। Come here, come here, don't no finish. English हेरेर अल्बर्ट आइन्स्टाइनलाई भन्दा भन्दा आउँछ। Okay, today how to vegetable. होइन, इङ्ग्लिस मिलिया छ नि, मिलियो छ कि? ल भन्नुहोस्।
Very fine.
There is fine.
धेरै फाइन भने।
ए धेरै फाइन। ऊतिर जमुना राणाले कति खाने? धेरै फाइन, जमुना राणाले कति खाने?
म त देखिनँ है।
कसलाई हेर्नु थियो? ऋतुलाई,
सन्जुलाई।
यो तपाईँहरूले पत्ता लगाउनु। Okay, go there, sit down please. यार यो 3 स्टार भन्ने छ, 3 स्टार होइन भनेर अस्ति जो घोषणा गरिदिएको। कारण के मात्रै भने अरू हिसाबले यो व्यवस्थापनका हिसाबले खानपानको हिसाबले हो, तर 3 स्टार भनेको नभए ट्याङ ट्याङ पार्यो ट्याङ कसैको नभएको टङ्ग्रो कहाँ छ खोल त भने यो 3 स्टार भनेको के हो भने ठ्याक्क काउन्टरमा आउँदाखेरि 3टा केटी बस्यो भने 3 स्टार। यहाँ काउन्टरमा 2टा केटी बस्छ, त्यही भएर एउटा केटी थप्नुहोस् 3 स्टार। खेली ए ओके, don't mind okay. ए के भन्छ जमुना? ओ भीम पौडेलको नम्बर मलाई देऊ न न्यौपानेको अरे। यसले त कलाकारले त राम्रै राम्रै खोज्दो रहेछन्, त्यहीँ छन् उता भाउजू। मारे कसले त्यस्तो बोल्ने होइन, बरु बद्रीसित खुसुक्क भन्ने हुन्छ नि, यताउता उहाँले त अपार दिनुहुन्छ। ल अब ट्याक्क पहिला गीत गाउँथे, तिजका खाजा मिठा पोलेका तामाले, नरौ भन्छे लिन आउला भन्थे मामाले। तर अचल के भयो? ए तिजका खाजा मिठा पोलेका तामाले, ए पैसा सेक्न गाह्रो भयो छोटो जामाले, पैसा सेक्न गाह्रो भयो छोटो जामाले। दिमाग त हो गाइथ्यो मेरो, स्वर पनि कति छ कति छ कि काम। हे बाबा कति तान्न सकेको मैले, नारायण गोपालले पनि तान्दैन नि यति त। हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। यति राम्रो गीत गाउँदा ताली बजाउनु पर्ने, तर अचल तुलसी तुलसी आँगन रोप्ने त्यहाँ छातीमा टाँस्ने मिलेन नि। त्यही भएर यो गीत के हुनुपर्छ भने हे तुलसी आँगनमा रोपौला बाख्राले खाला भैँसीले खाला डोकाले छोपौला। हो कि होइन? ए कौनी आऊ न, कम here इधर आऊ। ए ल ए ऋतु आऊ, डरी खेल आऊ आऊ। ए बामरी बामरी साडी तिम्रो फुत्किन लाग्छ बान्दरामरी बामरी बामरी म भरि हे तिमीले मन आज किन खै ठुलो बनाइछौ यहाँ मध्येमा, कौनालाई मन पराइछौ फुलो बामरी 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 हेरौँ है, हेरौँ है, ल ल ल यसै भन्नु।
हे तिम्रो पनि मन दुख्ला फेरि सबै बुढा कोही छैनन् तान्ने फुल्यो।
हो।
डरी होइन नि, एकै टोक कहाँ सकिन्छ। हे किन किन यो बुढा जाग्या छन् ऐनै भन्थे मलाई तिम्रो फोन नम्बर माग्या छन् फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी। भयो भयो, ल फर्क।
हे किन थाप्थे बिचरा खट्टो गोजी राख्देऊ कापीको चिरकटो फुल्यो बामरी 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 मेरो
आऊ आऊ आऊ। ए तिमीले पनि खै के के जानी छौ यो बाँसको लियो जस्तो टकर्लक्कैको पातलो दामोदरलाई तिमीले खै कस्तो मानी छौ फुल्यो बामरी बामरी। यसा त धैया पुतला गर्न भनेको नि, धैया पुतला धैया। ल ल भयो, जाऊ जाऊ भयो।
हस्
हस्। अनि सुन न, भन्नु न भन न, अनि के भन्छ, ओ त्यो सेतो सर्ट लाउने मध्ये पाउनु राम्रो मानिन्छौ, दाँत फुक्ला नि वाला।
भन्नु न, सबै राम्रो हुनुहुन्छ। अझै विशेष गरेर त्यो
कौन ऊ त नभन नि,
ब्लू अनि व्हाइट कलर लाउने टी सर्ट लगाउने उता हुनुहुन्छ, उता फर्किनु भएको छ नि, मलाई एकदम मन पराएको छु उहाँ, किनकि मेरो दाइ हो।
कौन तपाईँको दाइ हो।
जरि गाउनुहोस् न अझै।
संसारै त्यही दाइ भन्दा भन्दै बिग्रेर लास्टमा भाइ जन्मन्छ कि, पहिला दाइ दाइ भन्छ लास्टमा भाइ जन्माउँछ।
हे लु त आर तल पना छौ अलि पर जाऊ फुसफुसी गना छौ।
ए धाराको पानी मेरा घरमा कहाँ गयो गयो, नुहाउँछु नुहाउँछु भनेको ठ्याक्कै मैले 3 महिना लौ भयो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे के के भन्थिन् खै तिम्रै मोयाले मोयल फाले, ए मकैको खोयाले फुल्यो बामरी।
भनेपछि यिनले पनि ननुहाउने बानी रहेछ नि त। त्यो मोबाइल बेसरी पऱ्यो भने मकैका खुवाएर फाल्ने भन्ने थाहा रहेछ नि त। आफूलाई नपरे त अरूलाई थाहा भन्दैन नि त मान्छे, हो कि होइन? हो कि?
हजुरको लागि हो।
ए हजुरको लागि ल ठिक छ। अब यहाँ अहिले जमुना राणा, ऋतु थापा, बद्री पङ्गानी उहाँहरूले दोहोरी गीत गाउनु, तर दोहोरी बिग्रे। उहाँहरूले गाएको ठिक छ, तर काठमाडौँतिर कस्तो दोहोरी गाउन थालेछन् भने केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अब केटाले हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ? हे यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। भनेपछि पक्का भयो, भैँसी ब्याउने कुरो पक्का। यता हाँसिहाल्छ नि गाडी, तिमीलाई त लाउन क्या करिया वाक वाकी। आउ त लास्टका टोपीवाला कम यार, इङ्ग्लिस बुझ्दैन होला, इधर आयो, यता आऊ। त्यसलाई झ्याङकुटी पारेर आऊ त। होइन कति लजाएको छ नि मान्छेले यहाँ। हजुर ल तपाईँ आउनुहोस्, तपाईँ किन मान्छे यता सबै लोग्ने मान्छे अतिथि यता बस। ए मेरा बा, भनेपछि यति बेला सधैँ बुढीले त्यस्तै गरेर हिँडाउँदै रहेछ नि यिनलाई। ओ चार कोठा टेका आएर बुढीले साना त्यस्तै गर नि, भनेपछि घोडा खाला पनि गएको छ होला त्यस्तै। ए मना खाला
यहाँ मना कति खाला गएको एकदमै मनमा खाला गएको
गीत गाउनुहुन्छ तपाईँले कस्तो?
जस्तो त्यस्तै।
ए ल अनि अनि ए दोहोरी कसित?
दोरी नाति बाजे होला
ए हामी दुईजना रे।
नाति बाजे
ए ल ल गाउँ आउनु। ए निर जहिले रिसाउने निर, ए जहिले रिसाउने निर, ए किन होला रौसीमा पानी मिसाउने। रौसी भनेको थुक्ने ल्याएको छ।
ए बा रसीमा पानी मिसाएको म त दुध बेच्ने मान्छे बा।
ल होइन त्यही दुध बेच्ने रौसी खाने त हो नि।
अनि दुध बेचेर पानी मिसाउने बाजे पानी मिसाउने, म त कन्ने केटो बालो कोही छैनन् रिसाउने।
गएछ यिनको वा लाने बेला भइसक्यो, अझै पनि गर्ने केटो।
कसको दाढी हेर्नु पर्यो नि, दाढी हेर्नु पर्यो नि, दाढी हेर्नु।
ए दारी त कत्ताको कमाले फालेर। तर ठिक छ, तपाईँको खुबी, तपाईँको क्षमता, तपाईँको जाँगर, तपाईँको लगाव मा कसम खतरा छ तपाईँको भाउजू पनि। ल ल
बा कसम मेरो बा हुनु नरो बा कसम तपाईँको झन् खतरा भन्दा डेन्जर।
किन हाँस्नुहुन्छ भनेको आज बिहान दाँत माझेर आउनु रहेछ। ल go there, sit down please. I love you, love love you, मा कसम कहिले बिर्सन्न।
बा कसम I don't know English, I am यहीँ sit down.
ए यहीँ सिट डाउन भनेपछि आज घर गए बुढीले मार्छिन् क्या, आजलाई केही नभन्नु।
I no sit down, I no sit down.
घर गए बुढीले पिट्ने भने त्यही भएर ल यति भन्दै लामो नगरौँ क्या हो। अझै 10 मिनट। ए अब बल्ल गीत गाउने तिजका मैले गीत गाएको थिएँ, हुन त मेरो गीत धेरैले रुचाउन नाच्ने जस्तो छैन, तर पनि दाइ आउनु एकचोटि बद्री पङ्गाने कि हे यति दिन काँदै थियौ सङ्गिनी एक्लै भए नि बद्री जाऊ न जाऊ न त्यहाँ दाइलाई। अहिले बजा भन्दा मानेन, अहिले बेनातालमा बजाइरह। बद्री पङ्गेनी सर आउनु, उहाँलाई सम्मान गर्दै दोहोरी गीत बिग्रिएका छन्। कोही कोही कलाकार तपाईँको माझमा भन्न पर्छ केन्द्रीय अध्यक्ष भएर एकजना गायकलाई गीत गाउन लिएर गएछन् दाङ। हेर्नुहोस् है, दाङ लिएर गएको आयोजकले त कलाकार बोलाउने, दर्शक आउलान् बस्लान् रमाइलो होला भनेर कलाकार गएर के गीत गाइदिएछन् भने गाउँमा बल्ल बल्ल तोरी बारी यताउता छोडेर धान छोडेर खेत छोडेर आएका दर्शक कलाकारले गएर फ्याट्ट के गाइदिँदैछन् भने हे मायाले मलाई हेरेको हेरे बाछीले धान खायो, बाछीले धान खायो भनेको त सबै मान्छे उठेर बाछीलाई, सबै मान्छे अब बस्लान् भनेर कलाकारले बोलाएको उल्टो अब यहाँ आएर तपाईँहरू आउनुहोस् अनि बद्री पङ्गानी आएर मा कसम बुटोल पुरै चोर बस्यो भने तपाईँ बस्नुहुन्छ? कोही पनि त्यस्तै त भयो नि त्यहाँ, झन् पहिला भनेको त उल्टै बाछीले धान खायो भनेर लगाइदिए। तर उहाँप्रति सल्युट गर्दै अब टक्क पुरानो गीत गाउँछु। मैले गाएको गीत छ मेरो घर गुल्मी जिल्ला, मेरी छोरी पहिला भिना जन्मी यही बटौलीदेखि ठुलो घर भएको ठाउँमा, अहिले गुल्मी आएर लिन भन्दै आएँ, छोरी मानिन यतै बस्यो धर्मशालातिर। छोरीका घर आएको के भन्छ, जान्न बा उठ्न जान सक्छु, लोटिन्छ, भिड छ भनेर। अनि तिनका माइतीले ससुरालीले ए त्यता सम्झनेहरूले पनि गनाएको बुढो आएको, अब गोबर फाल्ने गनाउनै पर्यो, जो धोयो भने जान्न, साबुन पाइन्न, अरू चाहिन्न। त्यसपछि मैले गीत गाएँ, छोरीलाई भने हे कत्रो सपना बोकी बोकी छोरी लिन आए, कत्रो सपना बोकी बोकी छोरी लिन आए, हे न त छोरी आई भरै उल्टै गाली खाए, फुक्क मेरो बुद्धि ए छोरी दिए हुने र खानीमा तिजमा आइज भनेको मानिन, छोरी दिए हुने र खानीमा तिजमा आइज भनेको मानिन।
बा गर्दिन म दावा, तपाईँ बरु बा हो मेरो, उहाँ त मेरो बाबा। मलाई बा अरे आफ्ना बुढालाई ज्वाइँलाई चाहिँ बाबा, मै जन्माए छोरी। तपाईँ बरु बा हो मेरो, उहाँ त मेरो बाबा, भोगैन बा आफ्नाले नि आफ्नो झैँ ठान्दैनन्, म जाने थिएँ बुढाले मान्दैन। आफ्नाले नि आफ्नो झैँ ठान्दैनन्, म जाने थिएँ बुढाले मान्दैन। एक ठाउँ भन्यो एक ठाउँमा टेकिन्छ, भोजन नभए भिर छ के लोटिन्छ। एक ठाउँ भन्यो एक ठाउँमा टेकिन्छ, भोजन नभए भिर छ के लोटिन्छ। त्यही भएर त्यस्तै हुँदा रहेछन् र चेलीबेटी अहिले बाहिर एउटा भाइ भेटिएको थियो, ए भाइ किन दुखी भएछस् भनेको, किन दुखी नहुने हो पुर्खे बा, हाम्रा बाले 13 बहिनी छोरी जन्माए, अहिले तिजा आउँदाखेरि ठ्याक्कै दर खानिदिने एउटा पुरै नाइट बस भरिदिएर आउँछन् भान्जा भान्जी सहित भन्छ। अरे गीतैमा फर्का, हे हाम्रा बाका 13 बहिनी सलह झैँ आएर, हे हाम्रा बाका 13 बहिनी सलह झैँ आएर, ए भकारी नै रित्याइदिए जहर खाएर, भकारी नै रित्याइदिए जहर खाएर। ए भाइ त्यस्तो भन्ने होइन तिजमा चेलीले के भनेको भनेको के भन्छ उसलाई त पर्नु विदेशबाट कमाएर ल्याएको एक वर्ष पैसा खत्तै 13 महिना भान्जा भान्जी गर्दा एक वर्ष 90 जना रहेछन् भ्याइएछ। अब तिनीहरूलाई टिको लाएर दक्षिणा दिन पर्यो। अझ के भन्छ त्यसले, हे पुर्खे बा माइतीकै आशा गर्छन् उनका पहिले कमाउने, हे माइतीकै आशा गर्छन् उनका पहिले कमाउने, लिन्नन् भनी पैसा दिन्छु च्यापै समाउने, लिन्नन् भनी पैसा दिन्छु च्यापै समाउने। ए बरे भान्जी लटिन गाडी। त्यही भएर भान्जा भान्जीलाई कहिले केही नभन्नु। ए भान्जी सान्चै छ बरा बाआमा कता गयो के अरे त्यस्तै हो बाबु, कसैले हेर्नेवाला छैन, जन्माए छोडिदियो। हेरे त ए बरे चिसो घोसला पनि छैन, तातो घोसला पनि छैन, त्यही हो खाने नानी, त्यही हो निकाल्दै खाँदै अरे अब ल साना नाबालकप्रति केही भन्नुहुन्न। ए त्यो घर गाउरी बजाए बजाएको छु ओ त्यसको पनि फोत्कन लागेछ। ल एकचोटि धैया पुतला गरौँ त यहाँ एकजना मध्ये ल आऊ। ए कालो लाइकी रहेछौ, ए तिमीलाई ए कालो लाइकी रहेछौ, मान्छे भनी गोरी छौ, कसकी तिमी छोरी हौ, कालो लाइकी रहेछौ, मान्छे भनी गोरी छौ, कसकी तिमी छोरी हौ, कालो लाइकी रहेछौ, मान्छे भनी छोरी हौ। धैया पुतला धैया पुतला धैया। बल्ल स्टेप सुरु भयो। नेपालको गीत सङ्गीत सुरु भएकै यही धैया पुतला भएर। धैया पुतला धैया पुतला धैया पुतला धैया। त्यहाँबाट हुँदा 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 धैया पुतला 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 भएर भ्याइन्छ। यही भन्दै तपाईँहरू मोटो घाटो हुनुहुन्छ, तिजमा खाजा खाँदा प्रेसर बढ्न सक्छ, सुगर बढ्न सक्छ। एउटा औषधि बताउँछु र यहाँबाट बिदा हुन्छु। यदि तपाईँ मध्ये परिवारमा कसैलाई प्रेसर छ भने अबदेखि प्रेसर कुकरमा भात पकाएर खान छोड्नुहोस्, तपाईँको प्रेसर ठिक हुन्छ। हो, पुर्खे बा डाक्टर भइसक्यो, मूल्याङ्कन नासाका वैज्ञानिक मलाई लिन आउँदैछ मेरो खबर चेक गर्न, तर खबर पुग्यो, ए खबर पुगेको छैन र को। अनि यदि कसैलाई घरमा सुगर छ भने त्यो सुगरको औषधि पनि पत्ता लाग्छ। खानु यदि सुगर हटाउन छ भने खाना खानाभन्दा अगाडि सु गरेर खाना खायो भने सुगर हट्छ। त्यही भएर यो अहिले पछिल्लो समय चर्चामा पनि छ मेरो यो औषधिको विषय। त्यही भएर यसरी प्रयोग गर्दै कम खाँदै औषधि नखाँदै लाग्नु होला भन्दै म पुर्खे बा बिदा भएँ। मन परे एकचोटि ताली बज्छ।
यहाँ होइन, तिमीले होइन मेरो नम्बर मागेको होइन, होइन मागेकै छैन कि तिमीले होइन? फोन नम्बर होइन क्या, घर नम्बर। फोन नम्बर भनेर मक्ख भएर रहेछन्, घर नम्बर भनेको। तिमी कसकी बुहारी हौ त? खै त ससुराकी। मलाई त्यो कुरो त पहिल्यै कसकी बुहारी हौ? सासूकी पनि त उनले पो जे पनि बोल्ने रहेछ। ए बा, सबभन्दा हाँस्ने यिनी हिजो दाँत मात्रै आइरहेछन् मेरा बा। ए बल्ल चिनेका छु मैले। अहिले हेर टाउको माथि चस्मा लगाएर दिनभरि के के खा पान्न थाल्यो व्यक्तिको। के अब सिधै आज घर एभिन्यू बनाउने भयो नि। ए मेरो बुढीले यो हरा हो कि यहाँ रहेछ यिनी? ल